नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै एमालेका नेताको मृत्यु भएपछि पुरै एमालेमा चल्यो रुवाबासी। 19 लाख नगदसहित हुन्डी कारोबारी पक्राउ। श्रीमतीसँग नेपाली बोरोको थियो कटुतापूर्ण सम्बन्ध। प्रतिपक्षले विरोध मात्र गर्ने प्रविधिको अन्त्य हुनुपर्दछ। पूर्व गृहमन्त्री सुदन गुरुङ। किन्जना घिमिरे सुन्तली भन्छिन्, विगत सम्झेर आज पनि डाको छाडेर रुन्छु। नेपाली बोरो भन्थे, मेरो हातबाट कसैको ज्यान नजाओस्, तर आफ्नै श्रीमतीको हत्या गरे। रासोपा केन्द्रीय कार्यालयमा फेरि भर्खरै भयङ्कर प्रदर्शन र प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली सेनाको सुबेदार दर्जामा कार्यरत ईश्वरी भुजेल शुक्रबार राति आफ्नो ड्युटी सकेर घर फर्कँदै थिइन्। काठमाडौँ तारकेश्वर नगरपालिका 6 लोलाङ स्थित पैयुटार उनी दुई भाइ छोरासँग बस्थिन्। नेपाली बोरो भनिने परिचित कुमार थापा उनका श्रीमान हुन्। दुई बीच केही समय यता सम्बन्ध कटुतापूर्ण थियो। सोही कारण 42 वर्षीय थापा कहिलेकाहीँ मात्र घरमा पुग्थे। ईश्वरी कार्यालयबाट स्कुटरमा घर पुग्न मात्रै के लागेकी थिइन्। बाटो ढोगेर बसेका कुमारले उनलाई अकस्मात झम्टिए। ईश्वरीमाथि उनले मध्यराति 10:10 इट्टा, ढुङ्गा र धारिलो हतियार प्रहार गरेको पाइएको प्रहरीले जनाएको छ। घटना थाहा पाएपछि छिमेकी र आफन्तले ईश्वरीलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा लगेका थिए। चिकित्सकले त्यहीँ उनलाई मृत घोषणा गरेका थिए। शव शिक्षण अस्पतालमा पोस्टमार्टम गरिँदैछ। घरायसी विवाद बढ्दै जाँदा उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। उनले भने, दुईजनाको बीचमा अत्यन्तै कटुतापूर्ण सम्बन्ध रहेको देखिन्छ। प्रहरीका अनुसार ईश्वरीले कुमार विरुद्ध वैवाहिक बलात्कारको जाहेरी दिएकी थिइन्। प्रहरी वृद्ध बालाजुमा दर्ता भएर सो जाहेरीमाथि अनुसन्धान गरेर सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा अभियोग दायर गरेको थियो। सो मुद्दा अदालतमा चलिरहेको छ। वैवाहिक बलात्कार मुद्दा चलिरहँदा उनीहरूको बीचको विवाद झन् प्रहरी वृद्ध बालाजुमा घरेलु हिंसाको निवेदन आउने र छलफल हुने प्रक्रिया जारी थियो। 2082 भदौ 23मा जेनजी आन्दोलन हुनुअघि पनि प्रहरीले दुवैजनालाई राखेर शान्ति सुरक्षा सम्बन्धी कसुरमा छलफल गराएको थियो। प्रहरी वृद्ध बालाजुका एकजना अधिकृतका अनुसार शान्ति सुरक्षाको निवेदनमा छलफल भएर मिलापत्र पनि भएको थियो। ती अधिकृत भन्छन्, जेनजी आन्दोलन अघि उहाँहरूको बीचमा हाम्रो कार्यालयमा बसेर छलफल र मिलापत्र भएको देखिन्छ। एसपी पवन भट्टराई पनि घरेलु हिंसामा पटक पटक निवेदन आउने र मिलापत्र हुने गरेको देखिएको बताउँछन्। उनी भन्छन्, सो श्रृङ्खला बढ्दै जाँदा सम्बन्ध निकै कटुतापूर्ण अवस्थामा पुगेको देखिन्छ।
यही तनावपूर्ण स्थितिका बीच कुस्तीबाज समेत रहेका कुमारले सामाजिक सञ्जालमा आफ्नो हातबाट कसैको ज्यान नजाओस् भनेर कामना गरेको भेटिन्छ। उनले आफैले तयार गरेको फेसबुकमा पोस्ट गरेको भिडियोमा भनेका छन्, मान्छेको जीवन र मृत्यु भगवानले दिएर पठाएको हुने रहेछ, मेरो हातबाट कसैको ज्यान नजाओस्। जुन भिडियो उनले पत्नीको हत्या गर्नुभन्दा केही समय अघि मात्रै फेसबुकमा पोस्ट गरेको देखिन्छ। उक्त भिडियोमा उनले कैन हत्याको प्रसङ्ग आफूले सुनेको भन्दै उनले त्यस्तो सुन्दा आफूलाई निन्द्रा नलाग्ने गरेको उल्लेख गरेका छन्। सामाजिक सञ्जालमा थापाले भनेका छन्, सम्बन्ध विचार नमिले छुटेर बसौँ, तर उनै कुमार पत्नीको हत्या आरोपमा अहिले प्रहरी विरुद्ध बालाजुको हिरासतमा रहेका छन्। उसो त सामाजिक सञ्जालमा मृतक भुजेलले पनि कुमारलाई गाली गलोज गरेको भेटिन्छ। भुजेल सेनाको प्राविधिक सुबेदार हुन्। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री अनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता सुदन गुरुङले राजनीतिमा प्रतिपक्ष दलहरूले विरोध मात्र गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खाको प्रथम जिल्ला अधिवेशनको उद्घाटन कार्यक्रममा आइतबार सम्बोधन गर्दै उनले राम्रो कामलाई प्रतिपक्षले पनि सहयोग गरेर अघि बढ्नुपर्ने बताएका छन्। पूर्व गृहमन्त्री गुरुङले देश बनाउन सबै मिलेर अघि बढ्नुपर्ने भन्दै रासोपा देश बनाउन आएको पार्टी भएको उल्लेख गरे। राम्रो कुरालाई सबै दलले साथ दिनु पर्यो। उनले भने, विरोधका लागि विरोध गरेर मात्र हुँदैन। गोर्खा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद समेत रहेका उनले निर्वाचनमा आफूले गरेको बाचा पत्र पुरा गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरे। मैले गरेको बाचा पहिला थियो, अहिले पनि छ, भोलि पनि रहिरहनेछ। उनले भने, गोर्खाले मलाई जिताएको फोटो खिच्न होइन, काम गर्न हो भन्ने बुझेको छु। पूर्व गृहमन्त्री गुरुङले निर्वाचन क्षेत्रका जनताको समस्यालाई समाधानका लागि छिट्टै सचिवालय स्थापना गरेर काम गर्ने उनको भनाइरहेको छ। जिल्लामा बजेट नपरेको गुनासो आफूलाई पटक पटक आएको भन्दै उनले आफ्नो थाल कति छ भनेर हेर्दा अरूको थालको घट्यो कि घटेन भनेर पनि हेर्नुपर्ने बताएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा बाराको कलैया उपमहानगरपालिका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टीको नगर अधिवेशनको निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताले आइतबार केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। आन्दोलित कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिकाको नगर अधिवेशनमा उमाशङ्कर रौनिया र 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनः निर्वाचन गराउने सूचना जारी गरिएपछि विवाद सुरु भएको उनीहरूको भनाइरहेको छ। प्रदर्शनकारीहरूले मधेस प्रदेश समितिका तर्फबाट 50+1 बहुमत नपुगेको भन्दै पुनः निर्वाचनको सूचना जारी गरिएको दावी गरेका छन्। उनीहरूले उक्त निर्णय पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको आरोप लगाएका छन्। उनीहरूले एकपटक निर्वाचन सम्पन्न भई विजयी घोषणा भइसकेपछि पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने बताएका छन्। कार्यकर्ताहरूले कुनै आधिकारिक लेटर हेड वा हस्ताक्षर बिना सामाजिक सञ्जाल मार्फत निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाब तथा निष्पक्ष निर्णयको माग गरेका छन्। साथै पार्टीले सञ्चालन गरिरहेको अधिवेशन प्रक्रियामा पारदर्शिता कायम गर्नुपर्ने र विधानसम्मत निर्णय गर्नुपर्ने माग गरेका छन्। त्यस्तै दर्शकबिन, प्रहरीले रसुवाको गोसाईकुण्ड गाउँपालिका 6 स्थित धुन्चे बजारबाट हुन्डी रकमसहित एकजनालाई आइतबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा सोसाईकुण्ड 3 घर भएका 35 वर्षीय मिङमार सिरिङ गुरुङ रहेका छन्। जेठ 23मा स्याफुबेसीबाट काठमाडौँतर्फ जाँदै गरेको ना 1 ज 4807 नम्बरको सुमो गाडीमा सवार आरोपीको साथबाट 19,52,000 नगद बरामद गरिएको जिप्रका रसुवाका इन्सपेक्टर राजु शाहले जानकारी दिएका छन्। प्रहरीले उनीहरू विरुद्ध हुन्डी सम्बन्धी कसुरमा अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ।
त्यस्तै दर्शकबिन, कपिलवस्तु क्षेत्र नम्बर 3 पूर्व सांसद तथा नेकपा एमालेका नेता मङ्गल प्रसाद गुप्ताको निधन भएको छ। भारतको नयाँ दिल्लीस्थित मेन्दान अस्पतालमा उपचारको क्रममा आइतबार बिहान उनको निधन भएको एमाले कपिलवस्तु जिल्ला अध्यक्ष बाबुराम खनालले जानकारी दिए। 79 वर्ष नागेका गुप्ता लामो समयदेखि राजनीतिक जीवनमा सक्रिय थिए। उनी 2039 सालदेखि नै संसदीय निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए। विभिन्न दल तथा स्वतन्त्र उम्मेद्वारका रूपमा पनि पटक पटक निर्वाचन लडेका गुप्ताले पछिल्लो पटक 2079 सालको निर्वाचनमा एमालेबाट कपिलवस्तु क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य विजय हासिल गरेका थिए। गुप्ताको पार्थिव शरीर मङ्गलबार मात्र कपिलवस्तुको कृष्णनगर ल्याउने र बुधबार अन्त्येष्टि गरिने तयारी गरिएको एमाले जिल्ला अध्यक्ष खनालले बताएका छन्। स्वर्गीय गुप्ताका श्रीमती र 4 छोरा रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।